तपाईँले
ओइ समीक्षा त्यो भनेको मान भाइ।
म्युट गरौँ, म्युट म्युट। ल आज हामी खान्जीको पनि कता कता पुगेका छौँ साथीहरू। आज हामी दोस्रो लेसनको पनि लास्ट होला हो, तेस्रोतिर हो कि हो?
होइ सर, एकैचोटि तिन चार लेसन सकाउनु भयो पुनः पुनः।
दोस्रोको लास्ट हो।
रेन्सी हो।
रेन्सी हो कि?
आज रेन्सी हो सेन्से।
Page number 29.
29.
31 होला नि।
29 होइन, 31 हो।
31।
31 हो। 33।
31 हो, 31 को रेन्स्यु।
त्यसरी भन्दा पनि नयाँ र पुरानो बुकको छुट्याएर भनिदिउँ न हौ साथी।
होइन, 33 को पढाइसक्नु भयो।
पुरानो बुकको चाहिँ 31 हो, पुरानो बुकको 31 हो।
31 होइन त? 31 मात्र हो र भर्खर यति मात्र पुगेको र हामी?
हजुर हो,
रेन्सीबाट हो सेन्से।
होइन, नयाँको हो नि त, 31 त कटिसक्यो होला त।
होइन, 31 बाटै हो।
होइन, नयाँको त कटिसक्यो हो, मेरो त केरकार छ नि त।
रेन्स्यु सकिसकेको हो 32बाट।
31 को रेन्स्यु छ बाँकी हो।
33 हो सेन्से, यो रेन्स्युमा 33 को रेन्स्युबाट।
रेन्स्यु घरमै गर।
सुरु भयो सबैजना।
ल ओके, मैले गर्नु चाहिँ गरायो, तर अब तपाईँहरूले बिर्सिनु भएछ है।
33 को रेन्स्यु मेरो सबै बुक केरकार छ।
ल
सेन्सेले मर्निङको र इभिनिङको बुक छुट्टा छुट्टै फोल्डरमा राख्नु पर्यो क्या, कन्फ्युज नहोस् भनेर।
हजुर के भन्छ साथीहरू?
हाम्रो बालेन शाहको कुरा हो सेन्से, नमान्नु।
ल दादा सियोनी मार चुके नसाई। ल हामी यहीँबाट हो त?
एकदम
यहीँबाट
हजुर, यहीँबाटै हो सर।
हजुर
छैन,
कहिले
होइन, यहीँबाट हो।
यहीँबाट हो के?
यहीबाट हो, यहीबाट।
हो, सही हो, यहीँबाट।
यहीँबाट हो।
कुन पढेको भन्दै टाइम जान्छ, के गर्नु हो छ्या।
यहीँबाट हो सेन्से।
गरिसकेको हो के?
समीक्षाजीले सही कुरा गर्नुभयो।
हामी रेगुलर क्लास लिइरहेछौँ साँझमा, यो रेन्स्यु गरेकै छैन अनि कसले फेरि
छैन के सेन्से?
यस्तो के रेन्स्यु नगर्ने भए नगर्ने भनौँ होइन, तर यो बिहान पढेकोले साँझ आएर रेन्स्यु गरेको गरेको नभन्नु न, अनि हामी रेगुलर लिइरहौँ क्लास अनि
छैन कि रेन्स्यु?
अनि हामीले पढिराखेन भनिरह, कसैले पढिराख भनिराख।
हानम हानम।
ल हामी यहाँबाट जस्तो लाग्छ तेस्रो होइन, तेस्रो टपिकको रेन्स्यु होइन त?
तेस्रो होइन सेन्से, दोस्रो हो कि 31बाट हो।
Page number 31, page number 31.
31बाट।
ल ओके, अगाडि बढौँ। ल म्युट गरेँ मैले है।
म्युट गरिदिनु।
धेरै हल्ला भयो, म्युट गरेँ है। एक यहाँबाट गर्ने अभ्यास गर्दै जाउँ, नबुझेको कुरा मैले व्याख्या गर्दै जान्छु। आज दुईटा चाहिँ पढ्नुपर्छ है।
चुपचाप।
ल अनावश्यक कमेन्टहरू पनि नगर्नु होला, राजनीतिक कुरा नगर्नु होला क्लासमा सकेसम्म है साथीहरू। ल ओके, तादासी हो नि मार चुकेन सही भनेछ। अब मैले पढ्दिनँ सुरुमा, तपाईँहरूले एन्सर लाउनुहोस्, एक कि दुई हुन्छ अनि पढिदिन्छु मैले। पढिदिएँ भने त त्यतिकै लगाइहाल्नुहुन्छ नि तपाईँहरूले, खान्जीको अर्थै भएन। प्लिज कमेन्ट गर्नुहोस्, फ्याट कि फ्याट गर्नुहोस् ल, धेरै समय नलाउँ यसलाई। ल एक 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 भनेर कमेन्ट गर्नुभएको छ, सबैजनाले गर्नु पऱ्यो नि त। ल पवित्र सान एक, सबैजना एक हो त साथीहरू? ल जाउँ हामी अभ्यासमा जाउँ होइन। तपाईँको चाहिँ तोतेन भन्ने बित्तिकै हाम्रो पसल अथवा यो पसल भनेर हामीले पढाएको थियौँ अस्ति नै, भर्खर पढेको खान्जी हो होइन। कोनो मिसे हुन्छ कि सोनो मिसे हुन्छ त भन्दाखेरि कोनो मिसे हुन्छ यो पसल होइन, हाम्रो पसल अथवा यो पसल भन्नेमा तोतेन भनेको यो पसल, दिस भन्ने अर्थ पढेको थियौँ हामीले, त्यही भएर एक नम्बर एन्सर भयो। दुई नम्बरको कमेन्ट गरिहाल्नुहोस् फास्ट, यो म जिखान कार्य 2-3 सेकेन्ड पढ्ने समय छ, हेर्नु मजाले पढ्नुहोस् पहिला। ल okay, comment B B B B B B भनेर कमेन्ट गर्नुभएको छ धेरैजना विद्यार्थी साथीहरूले। ल सबैजनाले कमेन्ट गर्नुहोस् है।
फेरि मैले त हेर्नै पाएन, अभ्यासै गर्नु पाएन भनेर कम्प्लेन नगर्नु होला फेरि। ल सबैजना बी भनेर कमेन्ट गर्नुभएको छ हाम्रो साथीहरू सबैजनाले। ज्या म त तादासी कोताए म ताबुन बी तो मैमास नै मिनासन। ल हेरौँ है त। जेनसेकी किनियन भन्ने बित्तिकै खान्जी चिन्नु पर्यो मेन कुरा त होइन। जेनसेकी किनियन भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ सबै सिटहरूमा चाहिँ धुम्रपान गर्न मनाइ छ। जेन बुनो सेकिदे ताबाको गा सुएरू भनेको पिउन सकिन्छ, सुएनाइ भनेको पिउन सकिन्न। अब खान्जी चिन्नु पर्यो मेन कुरा त होइन त, हाम्रो अभ्यास हुनु पर्यो नि त खान्जीको। बी तपाईँको एन्सर उपयुक्त छ। ल तलतिर 3 नम्बरको फ्याट्टै हेरिहाल्नु, समय धेरै छैन, यो त सजिलो छ है, मैले धेरै टाइम दिइनँ तपाईँहरूलाई। कमेन्ट गर्नुहोस्, comment. B B B B B सबैले कमेन्ट गर्नुहोस्, सबैले आफ्नो आफ्नो राख्ने कमेन्ट। एकदमै धेरै द्रुत गतिमा कमेन्ट आइरहेको छ साथीहरूको। जा बी नै हो तपाईँहरूले भनेपछि मैले के भएन चेकै गर्नु पर्दैन जस्तो छ। ल आन्जेन भन्ने बित्तिकै सुरक्षा, आन्जेनको खान्जी हो होइन, भनेपछि आबुनाइ हुन्छ कि तपाईँको चाहिँ होइन डेन्जर हुन्छ कि डेन्जर नहुनुहुन्छ त भने चाहिँ बी हुन्छ। आबुना कुनाइ। तलतिर 4 नम्बर मन्दाई हो कि कोताई हो? अब यो खान्जी एकछिन पढिदिन्छु मैले, यसको कमेन्ट गरिहाल्नु, समय धेरै नलाउँ यसलाई पनि, समयलाई मध्यनजर गरौँ। सबैजनाले बी भन्नुभएको छ, ए भन्ने साथी कोही हुनुहुन्न? सबैजना बी, ए भन्ने हामी छैन रहेछौँ भनेपछि होइन त, सबैजना ट्यालेन्ट छ साथीहरू है। ल तपाईँको एन्सर मिलेको छ है सबैजनाको, किनभने खाइतो सुरु भनेको त जवाब दिनु हो नि त होइन। के हो खान्जी हो साथीहरू, यो खाइतो सुरुको खान्जी हो है, जवाब दिनुको खान्जी। मन्दाई भनेको त समस्या भइहाल्यो, कोताए भनेको जवाब, अनि हाम्रो एन्सर के भयो त कोताएको भयो। 5 नम्बरको ल यो पनि सजिलो छ, कमेन्ट कमेन्ट कमेन्ट, धेरै पढ्ने समय हुँदैन, फ्याट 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 पढ्ने, एक टिक लगाइहाल्ने। सबैजनाले ए गर्नुभएको छ कमेन्ट। मिन्ना सान ए देशका सबैजना यो बी भन्ने साथी कोही हुनुहुन्न? ए नहुन पनि सक्छ नि होइन त, ए नहुन पनि सक्छ। ल त्यसो भए ज्या सोरेदेवा म त तादासी कोताए म खाइमोनो ओ सिते दाइकिन ओ हाराउनोवा, किनमेल गरेर तपाईँले ती शुल्क तिर्ने भन्ने कुरा के हो त साथीहरू? आतारी माएदा, आतारी माएदा भनेको तौजेन्दा, स्वाभाविक हो नि त, किनमेल गरिसकेपछि पैसा तिर्नु पर्दैन? पर्छ नि। त्यही भएर एन्सर के भयो त साथीहरू? आतारी माएदा। यताको चाहिँ यो त मुर्यौदा भइहाल्यो। रोकुबानमे 6 नम्बरमा अभ्यास गरौँ, यो त हजुरहरूले पनि गर्ने हो वास्तवमा। 6 नम्बरमा फ्याट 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 यो म जिखान गाडीमास। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कुदाइहाल्नुहोस्। ए ए ए ए म हेरिरहेको छु, नाम हेरिरहेको छु है मैले, तपाईँहरूको नाउँ सबैको हेरेको छु नाम, कसले के गर्दैछ भन्ने विषयमा। ज्या म त तादासी कोताए म ए देश नै मिनासन ए नै होला होइन त। तपाईँले ए भनेको चाहिँ पक्कै पनि अध्ययन गरेर भन्नुभयो होला तपाईँहरूले पनि। ल तपाईँको चाहिँ तोकेले के गर्छ साथीहरू, हामीले अस्ति मात्र पढाएको छ सब खान्जी यो होइन, बुनखाई सुरु भनेको विभाजन गर्नु, अर्को त तेइसिया सुरु, अब घडीसँग सम्बन्धित कुरा छ, अनि तपाईँको चाहिँ गाडी हो त तेइसिया सुरु भनेको त गाडीहरू रोक्नु हो होइन। यो चाहिँ के खान्जी साथीहरू, बुनखाई, बुनखाई सिते माता तपाईँको चाहिँ के हो त के कुमीमा छ साथीहरू, सेटअप गर्नुलाई के भन्छ तपाईँको चाहिँ कुमितातेरू, कुमितातेरू भने केही कुराहरू सेटअप गर्नु। त्यसैले एन्सर के भयो त बुनखाई सुरु। बुनखाई सुरु भनेको त्यसलाई टुक्रा टुक्रा गरेर विभाजन गरेर घडीहरू सेटअप गर्दा हामीले के गर्छौँ, यसको पार्ट पूर्जाहरू बुनखाई गरेर के गर्छौँ त तपाईँको चाहिँ कुमितातेरू गर्छौँ। कुमितातेरू भनेको त्यसलाई सेटअप गर्नु, सेट गर्नु।
7 नम्बर। एकछिन बुझेन भने एकछिनमा सोध्नु ल, टाइम छ है। अहिले चाहिँ अभ्यास मात्र गर्दैछौँ। या नानाबान मेनी इकिमास्यो कमेन्ट गरिहाल्नुहोस्, मैले धेरै टाइम दिइनँ है। यो म जिखान गाडीमा 2-3 सेकेन्ड पढ्नुहोस्, एन्सर छानिहाल्नुहोस्। ल कमेन्ट गर्नुहोस् please. B B B B B B भनेर कमेन्ट गर्नुभएको छ। 193 जना रहेछौँ हामी, सबैजना बी हो त? ए भन्ने साथीहरू हुनुहुन्न? ल सबैजना मिलाउनु भएको छ पनि, किनभने सजिलो छ नि त होइन। होन्न अब रिउ हुन्छ कि तपाईँको चाहिँ खाइसेचु योमो हुन्छ त होइन। किताबको कारण भन्दा पनि हामीले किताबको बारेमा डिटेल पढ्नु के भन्छ अस्ति पढाएको थियौँ तपाईँको चाहिँ है। खाइसेचु सुरु अथवा खाइसेचु भनेको के हो त? सेचुमेको, त्यो सेचुमेको खान्जी छ पछाडिको भनेर व्याख्या पनि गरेको थिएँ मैले खान्जी पढाउँदाखेरि। खाइसेचु ओ योमो भनेको किताबको विस्तृत रूपमा डिटेल रूपमा हामीले के गर्नु, अध्ययन गर्नु। तलतिर जाउँ, ताकाराकुजीगा अब के हुन्छ, यो त धेरै सजिलो छ। ल समय धेरै छैन है, हेरिहाल्नुहोस्, कमेन्ट गरिहाल्नुहोस्। सबै ए। ल सायद ए नै होला एन्सर पनि। ताकाराकुजी भनेको चिट्ठा भइहाल्यो होइन। ताकाराकुजीका आत्ताहरू हुन्छ, अरू केही पनि हुँदैन, हामीले हेर्नै पर्दैन है। आत्ताहरू पर्नु भनेको है, आत्ताहरू भनेको जित्नु, पर्नु। हामीले चिट्ठाहरू जित्नुलाई के भन्छ? आत्ताहरू। तादासी योमिनी मारु चुकेनासाई। अब यौसु हुन्छ कि यौसी हुन्छ कि तपाईँको चाहिँ है, यौसु हुन्छ कि याउसी हुन्छ त? ल कमेन्ट गर्नुहोस् छिटो छिटो, फास्ट कमेन्ट गरेर चिनिहाल्ने हो, धेरै समय लाउने नै होइन यस्तोलाई, चिन्ने फ्याट्ट हेर्दै चिनिहाल्छौँ हामीले कति नम्बर हो भनेर। ल सबैजनाले एक भनेर कमेन्ट गर्नुभएको छ। त्यसो भए हामी तपाईँको एन्सर पनि के हो साथीहरू? यौसुकै खान्जी हो नि त यो है, हो नि, अवस्थाको खान्जी यौसु। ल यो त झन् सजिलो छ, 10 नम्बरको खान्जी फ्याट्टै। ल फेरि हेरेर मात्र छुट्याउनु है, फ्याट्टै उस्तै उस्तै देखिन्छ अक्षर हिरागाना पनि। ल इची नि सान योन कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट, योन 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 भनेर कमेन्ट गर्नुभएको छ। सबैजना योनबान हो? ओके योनबान। तपाईँको चाहिँ के हो त यो क्यौरियोको खान्जी होइन त साथीहरू, कोअपरेट गर्नु। अस्ति मात्र पढेको खान्जी होइन त हामीले, कोअपरेट गर्नु, समायोजन गर्नु के कुराहरू। यो खान्जी झन् सजिलो छ। ल कमेन्ट गरिहाल्नुहोस्, मैले धेरै बोलिनँ है यसलाई। एक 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 एक, धेरैजना विद्यार्थीले एक गर्नुभएको छ कमेन्ट। ज्या म त तदासीको टाइम इचिबान देश नै एकै हो, सबैजना मिलाउनु भएको छ है। ल अर्को खान्जी, तलतिरको खान्जी, यो त N5 पढेकोले मिलाउनु पर्छ, मलाई त्यस्तो लाग्छ है। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। ल 3, सबैजनाले 3 कमेन्ट गर्नुभएको छ। साँच्चै 3 हो त? हो नि त हो खान्जी हो त यो? हो नि त भनेको के हो साथीहरू, 3 नम्बरै हो। तादासी खान्जी नि मारु चुकेन छ। अब मासतिर चाहिँ हामीले उपयुक्त पढ्ने अनि छान्ने थियो। अब चाहिँ यहाँ चाहिँ खान्जीमा दिएको कुरा छान्ने हामीले। ल यहाँ खान्जीमा चाहिँ गलतहरू खान्जी पनि दिएको छ है, उल्टो उल्टो पनि दिएको छ, तपाईँहरूले चाहिँ उपयुक्त छान्ने। ल ल त साथीहरू, ओनेगाईको खान्जी, ओनेगाई सिमासको खान्जी त N5 पढेकोलाई पनि आउनुपर्ने हो वास्तवमा त। कमेन्ट गरिहाल्नुहोस् यहाँ ओनेगाई सिमासको खान्जी। 2 2 2 2, सबैजना 2 हो त? 100% 2 हो? ओके डन। ल 2 नम्बरै हो ओनेगाई सिमास खान्जी के हो साथी, 2 नम्बरमा। ओक्याको सामाको खान्जी छान्नुहोस्, ओक्याको सामाको खान्जी, कस्टमरको खान्जी, कमेन्ट गर्नुहोस्, कमेन्ट, कस्टमर खान्जी। 3 3 3 3 3, सबैजना 3 हो त? ल।
3 नम्बर ओक्याकुसामा खान्जी पनि यो है, धेरै गाह्रै छैन। 3 नम्बरमै गएँ म पनि। ओक्याकुसामा खान्जी कति नम्बर हो साथीहरू? सानबान नै हो। ल रिखाइको खान्जी, रिखाइको खान्जी, ल रिखाइ सुरु कोतोका देखिरु भन्ने त हामीले सुनेका छौँ नि है, सबैजना सुने होला। रिखाइ सुरु कोतोका देखिरु। ल त रेउखाइ होइन, यो रिखाइ हो। कमेन्ट 2 2 2 2 2 2 भनेर कमेन्ट गर्नु, सबैजनाले 2 कमेन्ट गर्नुभएको छ, धेरैजना विद्यार्थीले 2 कमेन्ट गर्नुभएको छ। जा एन्सर नै के हो साथीहरू? 2 नै हो, एन्सरै 2 है रिखाइको खान्जी। ल तलतिर जाउँ हामी। जेनसेकी, यो त N5, यो पनि N5 ले मिल्छ। अघि मैले के अरे होन्तो र जेनसेकी त यो N5 को विद्यार्थीले पनि मिलाउँछ यहाँ आएर। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट, इच्ची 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 भनेर कमेन्ट गर्नुभयो सबैजनाले। ल ज्या म त तातासी कोताए म इच्ची बान्दैछ नि। तपाईँको जेनसेकी भनेको सबै सिट होइन, फुल सिट, सबै सिट, फेरि सिट प्याक हुनु होइन है, त्यसलाई त मान्छेकी भन्छ। फुल सिट हुनु, सबै सिट भनेको टोटल सिट, त्यो जति पनि सिट छ त्यहाँ सिटमा तपाईँले चाहिँ जेनसेकी तपाईँको चाहिँ किनियन तोनातेवरी मास भन्छ नि, किनियन भनेको धुम्रपान निषेध भएको छ। ल मैले एकचोटि म्युट खोलेँ है हजुरहरू, अब तपाईँहरूले नबुझेको कुराहरू चाहिँ पालो पालो सोध्नु होला फेरि। जा मिनासान को को माथि दाइजू देशका के छ नबुझेको कुराहरू यहाँसम्म?
केमुरी भनेको के हो सेन्से? धुवा हो।
केमुरी, केमुरी भनेको धुवाँ, धुवाँ है, आगोको धुवाँहरू, चुरोटको धुवाँहरूलाई के भन्दछ?
धुवाँ।
केमुरी।
केमुरी।
ल त्यसो भए हामी मिखामेमा जाउँ है त। जा मिनासान सोरेदेवा मिखामे नि सुसुमी मासे भने। ल मिखामेमा जाउँ है त। आज दाइसिउको हामी मिखामेमा केसँग सम्बन्धी खान्जी पढ्छौँ भन्दा तस्बिर हेर्दै एकदम इम्पोर्टेन्ट खान्जीहरू अध्ययन गर्ने। हामी बिहान चाहिँ अलिकति अगाडि रहेछौँ यो क्लासभन्दा। खानको चिजु रहेछ है। खानको चिजु भनेको नेपालीमा के होला? चिजु भनेको त हजुरलाई थाहा छ, नक्सा, म्याप है। खानको भनेको के हो साथीहरू?
पर्यटक
एकदम पर्यटकीय नक्साहरू होइन, पर्यटकीय
पर्यटक।
पर्यटक।
स्थलको चिजु भनेको म्यापहरू। अब यो खान्जीहरू चाहिँ हामीले जति पनि खान्जी दिएको छ नि, यो खान्जीहरू फ्याट कि फ्याट चिन्नको लागि चाहिँ तलको खान्जीहरू कोर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अनि मात्र सकिन्छ। ल म्युट गर्नु, म्युट गरेर जाउँ होला है।
ओके।
अप्ठ्यारो नमान्नुहोस्, नबुझेको बेला छलफल गरिहाल्छौँ है त। फ्याट फ्याट जाने हो, यसो गऱ्यो भने चाहिँ अलिक ढुक्क पनि हुन्छ तपाईँलाई पनि मलाई पनि। ल तलतिर जाउँ, एकदमै इम्पोर्टेन्ट खान्जी छ, सुरुकै खान्जी। यो खान्जीलाई ओनियोमीमा खान भन्दो रहेछ, खान। अब यसलाई प्र्याक्टिस गरेको गरे गर्नु पर्यो है, कोरे कोरे 11 18वटा स्ट्रोक रहेछ, गाह्रो छ है यो कोर्नु चाहिँ है, 18 स्ट्रोक। अब हेर्दै कोर्ने तरिका मैले सिकाएको छु तपाईँहरूलाई है। खानको भनेको चाहिँ अब खानको सुरु पनि भन्छ वास्तवमा। खानको भनेको त्यहाँ गएको तपाईँ के गर्नु साथीहरू, दर्शन गर्नु त्यो ठाउँ होइन। खानको ची भनेको दर्शन, त्यो पर्यटकीय स्थल भन्ने हुन्छ। अब खानको सुरु भनेको चाहिँ त्यहाँ भ्रमण गर्न जानु, भिजिट गर्न जानु, हेर्न जानु। खान क्याकु भनेको चाहिँ, क्याकु भनेको कस्टमरको क्याको खान्जी छ हेर्नु त। खान क्याकु भनेको त्यहाँको अडियन्सहरू, त्यहाँ हेर्नको लागि, त्यो ठाउँ हेर्नको लागि आउने व्यक्तिहरूलाई पर्यटक भन्दा पनि केही फरक पर्दैन। खान क्याकु है, त्यहाँको अडियन्सहरू। यताको चाहिँ खानको भन्ने बित्तिकै तपाईँको चाहिँ पर्यटक स्थलहरू भयो, त्यहाँ हेर्न आउने ठाउँहरू भयो खानको। यता क्याकु भनेको चाहिँ व्यक्ति परिहाल्यो फेरि, त्यहाँ हेर्न आउने व्यक्तिहरू है। दर्शक भन्दा पनि केही फरक पर्दैन हाम्रो भाषामा त। अडियन्स दर्शकलाई के भन्दो रहेछ? खान क्याकु। तलतिरको 76को खान्जी पनि एकदम सजिलो छ, एनको खान्जी, दोबुचु एनको खान्जी होइन त। दोबुचु एन, तपाईँले कोवेन होइन, कोवेनको एनको खान्जी पनि यही त हो नि, पार्क हो। हजुरलाई थाहा छ त यो एनको खान्जी त सबैलाई आउँछ होला नि त। दोबुचु भनेको जनावरको खान्जी सबैलाई आउँछ। दोबुचु भनेको जनावर, एन भनेको अब एन भइहाल्यो, दोबुचु एन भनेको जू भयो। यो खान्जीलाई चाहिँ ओनियोमा एन भन्दो रहेछ, यसको कुनियोमी छैन रहेछ है हजुर। तलतिरको खान्जी झन् सजिलो छ। यसो सान्जुई खाइथे, सान्जुई, यसलाई सान्जुई भन्छ, तिनवटा थोप्ला है, मिजुसँग सम्बन्धित यसको अर्थ लाग्छ। तिन थोप्ला कोरेर तपाईँको चाहिँ कोर्ने बित्तिकै के हुँदो रहेछ त? मिनातो खान्जी भन्दो रहेछ। यसलाई कुनयोमीमा मिनातो, ओनियोमीमा कोउ भन्दो रहेछ।
मिनातो भनेको कतिलाई थाहा नहोला, यसलाई भन्छ नेपालीमा बन्दरगाह। बन्दरगाह भनेको चाहिँ कुनैहरू रोक्ने ठाउँ भनेको हावा, तपाईँको चाहिँ हवाई जहाज नभएर पानी जहाजहरू रोक्ने ठाउँलाई के भन्छ? मिनातो। जस्तै हाम्रो प्लेनहरू रोक्ने ठाउँलाई कुको भन्छ, एयरपोर्ट भन्छ भने पानी जहाजहरू रोक्ने ठाउँलाई चाहिँ मिनातो भन्दो रहेछ है त साथी। यो मिनातोको खान्जी हो। यो खान्जीलाई ओनियोमा को भन्छ, कु को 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 खान्जी, एयरपोर्टको अन्तिमको को खान्जी यही त हो नि है। जी तपाईँले याद गर्नु पर्यो, यसलाई चाहिँ ओनियोमीमा को भन्दो रहेछ, कुनयोमीमा चाहिँ मिनातो भन्दो रहेछ। मिनातो भनेको पानी जहाजहरू रोक्ने ठाउँ, कुको भनेको एयरपोर्ट भइहाल्यो, मिनातो भनेको पानी जहाज रोक्ने ठाउँ भयो। अब नानी नानी को भनेको यो अगाडि यो मारु मारुको ठाउँमा नाउँ आउँछ मेसी जहिले पनि, कुनै पनि तपाईँको चाहिँ हाम्रो नेपालमा जस्तै एयरपोर्टको पनि यहाँ जापानकै कुरा गरौँ, तपाईँको चाहिँ हानेदा एयरपोर्ट भन्दाखेरि हानेदा कुको भन्छौँ हामीले, तर पानी जहाजको चाहिँ तपाईँले केही नाम छ भने त्यसको पछाडि को थप्ने रहेछ। पानी जहाजको अनि नाम मिनातो भन्दा मिनातो भनेको त बन्दरगाह भयो, तर पानी जहाज रोक्ने पनि ठाउँ हुन्छ, त्यो ठाउँको पनि नाम हुन्छ, त्यसलाई चाहिँ नानी नानी को। अब त्यहाँ अगाडि नाम त्यो कुनै तपाईँको चाहिँ त्यो बन्दरगाहको नाम अनि पछाडि को थपिदिने। तलतिर 18 खान्जी रेउको खान्जी होइन त साथीहरू? होइन, त्यस्तै देखिन्छ होइन सुरुको खान्जी, तर होइन, आसोबी मासको खान्जी हो। आसोबी मास भने खेल्नु डुल्नु होइन, यसलाई अनियममा को भन्छ, गमेन यु, जस्तो युएनची भनेको मनोरञ्जन पार्कहरू भयो, ची भन्ने बित्तिकै क्षेत्र ठाउँ भन्ने अर्थ आउँछ है। युएनची भनेको चाहिँ तपाईँको चाहिँ मनोरञ्जन पार्कहरू, म्युजियमहरू। अब आसोबी मासको खान्जी त मैले धेरै व्याख्या गर्नु पर्दैन होला, यहाँ प्र्याक्टिस गर्नुभएको छैन प्र्याक्टिस गर्नु पर्यो, होइन भने प्र्याक्टिस गर्नु पर्यो है। न N5 देखि नै देख्दै आएको खान्जी हो नि त यो आसोबी मास खेल्नु डुल्नुको खान्जी त। आसोबु भनेको खेल्नु, यही खान्जीलाई ओनियोमा तपाईँको चाहिँ यु भन्दो रहेछ। युएनची भनेको मनोरञ्जन पार्क म्युजियमहरू भयो। अब यो खान्जी त झन् N5, यो पनि N5 ले चिन्दछ यो खान्जी। उचुकुसीको खान्जी होइन र यो। उचुकुसी भनेको ब्युटिफुल सुन्दर, तपाईँको चाहिँ ताल छ, पोखराको सुन्दर ताल छ, उचुकुसी मिजुमी भन्छ नि, छोरी मान्छेहरूलाई पनि उचुकुसी भन्छ, ब्युटिफुल। छोरी मान्छेहरूमा पनि युज हुन्छ है यो उचुकुसीको खान्जी। छोरी मान्छेको खान्जी कोरेर तपाईँको अगाडिपट्टि उचुकुसीको खान्जी आयो भने, यतापट्टि उचुकुसीको खान्जी आयो भने ब्युटिफुल लेडिज भन्ने अर्थ आउँछ, त्यसलाई भन्छ बिजिन, बिजिन है, एकछिनमा आउँछ होला त। ल आसोबो भनेको तपाईँको खेल्नु डुल्नु है। युएनची तपाईँको चाहिँ मनोरञ्जन पार्कहरू भइहाल्यो। अर्को शब्द रहेछ तपाईँको चाहिँ बिजुचुखान भनेको म्युजियमहरू भइहाल्यो, आर्ट म्युजियमहरू। उचुकुसी भनेको ब्युटिफुल, बिजिन भनेको यहाँ के कस्तो खालको रहेछ त, ब्युटिफुल वुमेन भनेको छ एउटा ब्युटिफुल छोरी मान्छेलाई के भन्दो रहेछ, बिजिन। तलतिर खान्जी जिउचु, यो खान्जीलाई ओनियोमा जिउचु। जस्तो बिजिउचु भनेको एउटा राम्रो आर्ट, बिजुचु। अर्को शब्द छ स्युजुचु भनेको चाहिँ अपरेसन गर्नु, स्युजुचु सुरु भन्छ नि, अपरेसन। अब स्युजुचु सुरु भन्ने बित्तिकै मतलब के भयो त, अपरेसन गर्नु, हाम्रो शरीरहरूको अपरेसन गर्नु। अर्को शब्द छ गिजुचु भनेको टेक्निसियन अथवा प्रविधि, टेक्नोलोजी भन्ने अर्थ लाग्छ। अभ्यास तपाईँहरूले गर्ने है साथीहरू, तपाईँले कोरेन भने चाहिँ अभ्यास हुँदैन है, यो हेरेको आधारमा चाहिँ। अब यो खान्जी पनि त सबैले चिन्नुहुन्छ होला नि त होइन, अलिअलि हेरेको अलिअलि कोर्ने साथीहरूले त। यो खामीसामा खान्जी होइन त, खामीसामा भनेको जापानमा भगवान, हाम्रो भाषामा त भगवान त हो नि खामी भनेको, कपाल होइन है, फेरि कपाल खान्जी होइन यो। खामीसामा भन्ने चाहिँ भगवान गडको खान्जी हो, यसलाई खामीसामा खान्जी हो। अब सामा जोडेको छैन, खामी भनेको भगवान। अब यो खान्जीलाई ओनियममा सिन पनि भन्दो रहेछ, जिन पनि भन्दो रहेछ। जस्तै जिन्ज्या, जिन्ज्या र ओतेरामा फरक छ है हजुरहरू, नझुकिनु होला फेरि। जिन्ज्या भनेको चाहिँ हाम्रो नेपालको काठमाडौँको बौद्ध जस्तो हो।
बौद्धमा चाहिँ त्यहाँ बौद्ध धर्मावलम्बी मात्र नगएर जुनसुकै मान्छेहरू त्यहाँ गएर चाहिँ प्रे गर्न पाउँछ। त्यो चाहिँ विशेष गरेर प्रायः तपाईँको चाहिँ त्यहाँ प्रे गर्नुभन्दा पनि त्यहाँ चाहिँ विशेष गरेर एउटा आस्था भएको मान्छे जोसुकै मान्छे पनि छिर्न पाउँछ भने त्यसलाई जिन्ज्या भन्छ। ओतेरा मन्दिर भनेको चाहिँ विशेष गरेर प्रे गर्नको लागि जान्छन्, विशेष मान्छेले, आस्था बोक्ने मान्छेहरूले, विशेष धर्मको मान्छेहरू जान्छन्। जिन्ज्या भनेको चाहिँ हाम्रो बौद्ध जस्तो गुम्बाहरू जस्तो, नेपालको गुम्बाहरू जस्तो। ओतेरा भनेको त मन्दिर भइहाल्यो है। ओतेराको पनि खान्जी आउँछ एकछिन तलतिर, मैले बुझाउनु खोजेको तपाईँलाई अहिले। जिन्ज्या भनेको जिन्ज्या भइहाल्यो। खामीसामा भने भगवान। सिन्केई सिचु भनेको मान्छे नर्भस हुनु, सानो कुरामा स्याड हुने। सिन्केई सिचु न हितो भन्छ नि, सिन्केई सिचु न हितो भनेको एकदम सानो कुरामा टेन्सन लिने, सिरियस लिने है। केही भएर पनि साह्रै टेन्सन लिने हुन्छ कि कुनै कुनै मान्छेहरू। कुनै मान्छेहरू ए यस्तो के आउँछ जान्छ भनेर खासै मतलबै गर्दैन, सामान्य कुरा नेग्लिजेन्स गरिदिन्छ। तर यो चाहिँ सामान्य कुरामा पनि तनाव लिने व्यक्तिहरूलाई सिन्केई सिचुन हितो भन्छ। अब तलतिर खान्जी त है मैले धेरै व्याख्या गर्नु पर्दैन। ओ तेराको तेराको खान्जी होइन त हो नि, मन्दिरको तेराको खान्जी हो। तेरा भनेको मन्दिर, यसलाई अनियमा जी भन्दो रहेछ है। अब यो चाहिँ इचिजी निजी होइन है, फेरि यहाँ 1 बजे 2 बजे खान्जी होइन यहाँ। यो जी आउने बित्तिकै कुनै पनि अगाडि मेसी आउनु पर्यो। जस्तै उदाहरणको लागि हाम्रो उत्तर नेपालको तपाईँको स्वयम्भूजी, स्वयम्भू मन्दिर भन्ने अर्थ लाग्यो। स्वयम्भू मन्दिर छैन त हाम्रो, छ नि त। चागुनारायणजी भन्यो भने चागुनारायण मन्दिर भन्ने अर्थ लाग्यो। अगाडि मेसी आउँछ अरे, अन्तिममा जी आयो भने मन्दिरको अर्थ लाग्दो रहेछ, मन्दिरको नामको पछाडि। डाइरेक्ट ओतेरा भनेको मन्दिर हो, तर कुन मन्दिर हो त? कुनै मन्दिरको नाम तोकेर आयो भने त्यसलाई चाहिँ जी भनेर उच्चारण गर्नु पर्यो क्या हजुरहरू। त्यही भएर खान्जीमा हामीले अनियमी र कुनियमी छुट्याउनु जरुरत छ है। अनियमी र कुनियमी छुट्यायो भने त के छ र? केही छैन नि त। ल अब मैले एकचोटि म्युट खोलेँ है साथीहरू, तपाईँहरूले पनि बुझेर पालो पालो नबुझेको कुराहरू चाहिँ सोध्नुहोला, मलाई पनि एन्सर दिन सजिलो होस्। एकैचोटि तपाईँहरूले प्रश्न गर्यो भने मैले जवाब दिनै सक्दिनँ। ल कोकोमादे वाकरानाई कोतो गारिमास का मिनासान? नानीका के किताई कोतो गारिमास का?
त्यो चाहिँ यो खानको भन्दा तपाईँले फेरि पर्यटक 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 स्थल के भन्नुभएको थियो त नि?
ल खान क्याकु भनेको के हो साथीहरू? यो चाहिँ त्यहाँ हेर्न आउने अडियन्सहरू भयो।
त्यो त
खानको भनेको चाहिँ के होला साथीहरू? नेपालीमा फ्याट्टै भन्नुपर्दा, नेपालीमा फ्याट्टै भन्दा के भन्छ यसलाई?
खानको भनेको चाहिँ
पर्यटक
साइटसिङ गर्नु, साइटसिङ घुम्न जानु।
पर्यटकीय तपाईँको चाहिँ स्थलहरू होइन,
पर्यटन स्थल।
पर्यटकीय स्थललाई के भन्छ? खानको अथवा खानकौची पनि भन्छ है हजुर, नझुकिनु होला फेरि। खानकौची, खानको भनेको चाहिँ पर्यटकीय स्थल। यता खानक्याकु भनेको चाहिँ फेरि त्यहाँ हेर्न आउने तपाईँको चाहिँ त्यहाँ दर्शकहरू, पर्यटकै भन्दा पनि केही फरक पर्दैन, पर्यटकै भन्दा।
पर्यटक,
पर्यटन।
ल माङ्गा हेरौँ है त, माङ्गा मिते मिमास्यो। युएनसी भनेको मनोरञ्जन पार्क, पार्कहरू टाइपको यस्तो विभिन्न के केहरू मान्छेको आर्टहरू विभिन्न कुराहरू कोरिएको हुन्छ होइन त साथीहरू, युएनसी। ल मासतिर माङ्गा हेरौँ। अब हाम्रो खान्जीको कति अभ्यास गरेँ यहाँ चाहिँ तपाईँ मैले म्युट गरेर पनि हुँदैन, तपाईँहरूले चिन्ने कोसिस गर्नुहोला। खानको चिजु भन्ने बित्तिकै पर्यटकीय स्थलको तपाईँको के हो त साथीहरू? म्यापहरू। अनि खानको भने के हो त अब? पर्यटकीय स्थल। यो के हो खान्जी? नान्नो खान्जी त्यसका फ्याट फ्याट चिन्नुहोस्।
दोबुचे।
दोबुचु एन।
एकदम दोबुचु एन हैन, दोबुचु एन भनेको जू,
चिडियाखाना।
नानो खान्जी त्यसको।
युजी
युएनसी
युएनसी
है। ल युएनसी भनेको कस्तो खालको ठाउँ हो साथीहरू?
अम्युजमेन्ट
यसो तपाईँको चाहिँ घुम्ने सुम्ने ठाउँ होइन, आसोबु
घुम्ने खेल्ने मनोरञ्जन गर्ने ठाउँ।
यो के हो खान्जी हो?
जिन्जा।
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 जिन्जा। ल यो आयो है साथीहरू।
मिनातो।
मिनातो होइन, नानी नानी तो।
ल है, यो खान्जी हो साथीहरू।
बिजुचुखान।
बिजुचुखान देश।
को तो होइन, को मैले को तो लेखेको छु नानी।
को।
ल अर्को ताल त यो के खान्जी हो?
बिजुचुखान देश।
तेरा।
ओतेरा देश।
कुको। सबै साथीहरूले को भन्दछ, को त यो पो त।
ओ।
यतिको भए त कडा भइहाल्यो नि, हाम्रो अभ्यास राम्रो छ है त। को लाइट बल्दै आउँदैछ नि त कुनै साथीहरू त। ल ठिक छ, समस्या रहेछ, नेट छैन कि यो हाम्रोमा है, कुन ठाउँ हो? टर्च बालेर पढ्दै हुनुहुन्छ, बिजोग छ नि नेपालमा। ल ज्या रेन्सिउ नि सुसुमी भने ल रेन्सिउमा जाउँ है, त धेरै बोल्यो भने त हेर्नु त धेरैजना गाह्रो छ। तादासी हो नि मारुचुके नसै। ल कमेन्ट गरिहाल्नुहोस्, अघिको जस्तै अभ्यास गर्दै जाउँ। ल कमेन्ट गरिहाल्नुहोस्, एक हुन्छ कि दुई हुन्छ, खान्जी चिनिहाल्ने है, मैले धेरै व्याख्या गरिनँ। सबैजना बी हो? 200 जनामा 200 जनाको बी हो त? ए भन्ने साथीहरू कोही हुनुहुन्न? युएनचीको खान्जी होइन त। युएनची भनेको के हो साथीहरू? ओयोगु तोकोरो हो कि तपाईँको चाहिँ आसोबु तोकोरो हो त भन्दाखेरि आसोबु तोकोरो होइन। युएनची भनेको ओयोगु भनेको तपाईँलाई थाहा छ नि, ओयोगीमा पौडी खेल्ने होइन। अब तपाईँको चाहिँ आसोबु तोकोरो भनेको के हो साथीहरू? आफ खेल्ने। एन्सर के भयो त? आसोबु भन्नुभयो है त। तलतिर छ, यो पनि एकदमै भर्खर पढेर खान्जी आयो, मैले धेरै बोलिनँ, कमेन्ट गरिहाल्नुहोस्। बी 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 भनेर कमेन्ट गर्नुभएको सबैजनाले। सबैजना बी हो त एन्सर? कन्फर्म हो? टस बालेको भनेको त होइन रहेछ साथी त, ऊ त के अरे जापानमै रहेछ नि त, क्यामेरा हेर्दा त। ल तलतिर जाउँ, एन्सर के भयो त? तपाईँको चाहिँ दोबुचुएन भन्ने बित्तिकै होइन, हामीले के गर्ने साथीहरू? खाउ तोकोरो हो कि मेरु तोकोरो हो त? एन्सर के हो त? मेरु तोकोरो, हेर्ने ठाउँ। दोबुचुएन भन्ने बित्तिकै जनावर हेर्ने ठाउँ हो नि त। जनावर किन्न सकिन्छ त? किन्न सकिँदैन। ज्या एन्सर सबैजना मिलाउनु भएको छ। 3 नम्बरमा गइहालौँ है अभ्यास। ल 3 नम्बरको पनि यो मुजिखान गारीमास पढ्ने समय छ, एक दुई सेकेन्ड हेरिहाल्नुहोस्, यो सकेर अर्को अभ्यासमा लागिहाल्नुपर्छ। Okay, comment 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 fast, सबैजना कमेन्ट गर्नुहोस्, आफ्नो आफ्नो विचार राख्नुहोस्, पढेको कुराहरू कति बुझ्यो नत्र लेखाजोखै हुँदैन नि। सबैजनाले ए कमेन्ट गर्नुभएको छ, हिरा सान ए, पवित्र सान ए है, मिन्ना सान ए त्यसने। ज्या इकिमा स्याउ। ल 4 नम्बरको 3 नम्बरको खान्जी के छ त भन्दाखेरि तपाईँको चाहिँ अघि म त पढेको खान्जी हो हामीले, मिनातोको खान्जी है, भनेको चाहिँ तपाईँको चाहिँ बन्दरगाहको खान्जी। बन्दरगाह भन्ने बित्तिकै फुनेगा चुकु तोकोरो भनेको फुने पुग्ने ठाउँ हो कि होइन, हिकोकीगा चुकु तोकोरो हो त भन्दाखेरि यहाँ चाहिँ प्लेन पुग्ने ठाउँ हो कि तपाईँको प्लेन पुग्ने ठाउँ हो कि फुने पुग्ने ठाउँ हो त भन्दाखेरि एन्सर के हो त? फुने पुग्ने ठाउँ। किनभने यो भनेको मिनातो खान्जी, मिनातो भनेको बन्दरगाह भर्खर पढेको, यो त प्लेन पुग्ने ठाउँ हो, त्यसलाई भन्छ कुको। 4 नम्बर जाउँ, 4 नम्बर कमेन्ट गर्नुहोस्। 4 नम्बर, 4 नम्बर कमेन्ट, 4 नम्बरको कमेन्ट गर्नुहोस् सबैजनाले। B B B B B B भनेर कमेन्ट गर्नुभएको छ है। ल सबैजना बी हो त? च्या सोरेदेवा योनबान नि इकिमास्यौ योनबानमे बी भने चाहिँ अब यो के खान्जी साथीहरू, भर्खर पढेको खान्जी हो हामीले। बिज्युचु भनेको प्रविधि, टेक्निसियन होइन त। ल बिज्युचु भनेको के हो साथीहरू? बिज्युचु भन्ने चाहिँ तपाईँको चाहिँ टेक्निक हुन्छ कि आतो हुन्छ त? ल एन्सर छान्नुहोस् त। बिजिचु भनेको के हो? भनेपछि त हाम्रो आर्ट हुन्छ है, एउटा राम्रो भर अघि मात्र पढेको हामीले एउटा फाइनल आर्ट है। गिजिचु भनेको चाहिँ फेरि के हो त? प्रविधि हो। बिजिचु र गिजिचुमा झुकिन्छ है। यो चाहिँ बी छ, उचु कुसीको खान्जी छ नि त। गिजिचु र बिजिचु भन्दा उस्तै सुनिन्छ होला। यो खान्जी चाहिँ तपाईँको चाहिँ बिजिचु, ज्युचु, बिजिचु भनेको हाम्रो एउटा फाइन आर्ट, एउटा राम्रो आर्ट भन्ने आतो भन्ने बित्तिकै एन्सर यो भयो। अर्को गिजिचुमा नझुकिनु होला है, अन्तिमको त्यो चुको तपाईँको खान्जी उस्तै हुन्छ। र तलतिर जाउँ, 5 नम्बरमा जाउँ। 5 नम्बरको के लाउनु भयो? ल 5 नम्बर साथीहरू, चिसाई कोतो किनी सुरु अथवा किनी सिनाई। अब यो खान्जी चिन्नु पऱ्यो नि त, यति भन्ने पनि मात्र भनेर त भएन होला। अघि मात्र भर्खर पढेको खान्जी हो। कमेन्ट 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 गर्नुहोस् सबैजनाले है, कमेन्ट गर्नुहोस्। ए ए ए ए सबैजनाले ए कमेन्ट गर्नुभएको छ। ल सबैजना ए नै हो, कन्फर्म ए हो है। सिन्के सिचुको खान्जी हो नि त होइन? के हो खान्जी साथीहरू यो? सिन्के सिचुना हितो भनेर मैले भनेको पनि थिएँ अघि। सिन्के सिचुना हितो भनेको सानो सानो कुरामा चाहिँ नर्भस हुने मान्छे होइन, सानो सानो कुरामा तपाईँको चाहिँ टेन्सन लिने मान्छेलाई के भन्छ? चिसाइनो कोतो हो किनी सुरु भनेको ध्यान दिने, सानो सानो कुरामा चिन्ता लिने मान्छेलाई चिसाइ कोतो हो किनी सुरु। ल तलतिर आएछ अघिको खान्जी, अर्को खान्जी है। ल त साथीहरू एन्सर छान्नुहोस् अनि भन्नु ल, एन्सर छान्नुहोस्। सबैजनाले B B B B B B भनेर कमेन्ट, सबैजना बी हो त। म्युजियम त हो होइन। ल भनेपछि तपाईँलाई बी जिउचु खान होइन, बी जिउचु खान भनेको होन ओ खारी तोकोरो हो कि साकुइन हो मिरु तोकोरो हो त? साकुइन हो मिरु तोकोरो। साकुइन भनेको मान्छेको कलाहरू, साकुइन भनेको के हो साथीहरू? कलाहरू। मिरु तोकोरो भनेको यही नै ठाउँ। म्युजियममा हामीले के हेर्छौँ त? मान्छेको कलाहरू त हेर्छौँ नि, उनीहरूले आर्ट गरेको कुराहरू, उनीहरूले बनाएका कुराहरू, कलाहरू हेर्छौँ। त्यही भएर तपाईँको चाहिँ बी भयो। 7 नम्बरमा जाउँ, कमेन्ट गरिहाल्नु। 7 नम्बरको पनि कतिको बुझ्नु भएको छ? यो मुजी खान गाडीमा चाहिँ एकछिन पढ्नुहोस्, फ्याट्टै त अब छान्न गाह्रो होला। ओके कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरिहाल्ने, नत्र त अभ्यासै हुँदैन अनि दुखाइ मात्र हुन्छ फेरि साथीहरू। खान्जी त पढ्नु त पऱ्यो, के पढ्यो पऱ्यो है। ल सबैजनाले बी ए बी, यहाँ चाहिँ ल सम्मिश्रण आयो है, यहाँ चाहिँ साथीहरूले धेरै बिगारे। ल मैले हेरिसकेँ, बिए बिए भन्छ। ल सबैजनाले कमेन्ट गर्नुभएछ A B A B A B. Answer चाहिँ कुन हो त साथीहरू? ल फिक्स एन्सर गर्नुहोस् त सबैजनाले। 7 नम्बरको, 7 नम्बरको एन्सर छान्नुहोस्। ए देश ने ओके, अहिले पार आइहाल्यो नि साथीहरू। निहो नेवा होइन, के हो खान्जी साथीहरू? यो त तपाईँ कुको भइहाल्यो। अब किमासित केबाट आयो त भन्दाखेरि तपाईँको चाहिँ के गर्नको लागि आयो जापानमा? खानको दे किमासित। यो चाहिँ हिकौ कि दे तपाईँको चाहिँ कुकौ दे हिकौ कि दे होइन, किमासित भन्दा त हुन्छ त हुँदैन। तपाईँ खानको दे भने पर्यटकको रूपमा आए जापानमा, किन आएँ भन्दाखेरि म चाहिँ भ्रमण गर्न आएँ। जापानमा के गर्न आएँ? खानको दे किमासिता भनेको चाहिँ भ्रमण गर्नको लागि, घुम्नको लागि आएँ भन्ने टाइपको अर्थ लाग्छ। अब यो खान्जी त मैले भन्नु पर्दैन ल, भर्खर पढेको खान्जी है। 8 नम्बरको एन्सर छान्नुहोस् ल। यो म जिखान गाडीमा छ यसको पनि। कमेन्ट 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 गरिहाल्नुहोस्। ए सबैजना ए हो? ल म गएँ है त तपाईँ एन्सरमा। ल है त, ल खान तपाईँको चाहिँ खान क्या कुरा तपाईँको जेन्सेकी रहेछ वा ताते तेओ ताताइता अरे भनेको चाहिँ खान क्याको हुन्छ कि खान तपाईँको जेन्सेकी हुन्छ त? ताते भनेको उभिएर, तेओ ताताइता भनेको हातको ताली पड्कायो भनेको, तेओ ताताइता भनेको यसो ताली पड्काउनु है। ल ताली पड्काउनुलाई पनि नयाँ शब्द थाहा हुनसक्छ कतिपयको लागि। ताते तेओ ताताइता भनेको उभिएर हातको ताली पड्कायो। कसले पड्काउँछ त? जेन्सेकी भनेको सबै सिटले पड्काउँछ र होइन? त्यही भएर एन्सर के भयो त? ए भयो। धेरैजनाले ए कमेन्ट गर्नुभएको थियो। ल नगरे पनि हेर्नुहोस् त। तलतिर जाउँ।
तादासी यो मिनी मार्चुके नसाई, यो फ्याट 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 चिन्नुहोस् है साथीहरू, टाइम छ धेरै छैन हामीसँग। अब यो खान्जी मैले धेरै हेर्नै पर्दैन, तपाईँलाई कति नम्बर चाहिँ हेर्नुहोस्, फेरि एक्जाममा आत्तिएर पनि गर्नु भएन नि त। कमेन्ट 4 4 4 4, यो त सबैजनाले मिलाउनुहुन्छ ल है, मलाई त्यस्तो लाग्छ, सबैजना ट्यालेन्ट हुन्छ नि त हाम्रो ग्रुपमा। मिन्नासान जेउज दाने द्या म त तादासी कोताए म योन बान्देश यो 4 नम्बर हो होइन त, ओ 13। अब यो खान्जी ल, यो पनि मैले धेरै बोलिनँ ल हजुरहरू, भर्खर अभ्यास गरेको खान्जी त चिन्नुपर्छ है, यसो हेरेकै आधारमा चिन्नुपर्छ। कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। 3 3 3 3 3 3 3 3। मिनातोको खान्जी हो, कन्फर्म हो? मिनातोको हो भने ओके डन। मिनातो भनेको बन्दरगाह है, के रोक्ने ठाउँ हो साथीहरू? फुनेहरू तपाईँको चाहिँ रोक्ने ठाउँ अथवा पुग्ने ठाउँ भन्दा पनि हुन्छ। तलतिर जाउँ ल, यो पनि ब्युटिफुल खान्जी, अब मैले धेरै बोलिनँ ब्युटिफुल भन्छ है। ल त नानबान देशका 11को कमेन्ट गरिहाल्नुहोस्। 2 2 2 2 2 2। मिनासान निबान देश ने ज्या म त तादासी कोताए म उचुकुसी होइन, उचुकुसी भनेपछि 2 नम्बर। यहाँ पनि झनै झनै उस्तै देखिन्छ, फ्याट्टै नझुकिनु होला है, अक्षर झुकिन्छ एक्जाममा आत्तिन्छौँ। 12 नम्बर खान्जी ल ओके कमेन्ट सबैजना 2 हो। जिन्ज्याको खान्जी हो त? सौदाने मिनासान जिन्ज्या, जिन्ज्या भनेपछि 2 नम्बर। तलतिर जाउँ, तादासी हो नि मार चुकेन सही। ल त साथीहरू यहाँ जाउँ यो फर्ममा 13 नम्बरको आसोबी मासको खान्जी। ल मैले धेरै व्याख्या गर्नु, आसोबी मास एक हो कि 2 हो? आसोबी मास खान्जी, आसोबु खेल्नु डुल्नु, 1 2 1 2 सबै 1 हो। मिन्नसन सबैजना 100% रहेछ यहाँ त। ल आसोबी मासको खान्जी सबैजनाले चिनिहाल्ने है। तलतिर जाउँ, खामिसामा, यो पनि चिन्नुहुन्छ सबैजनालाई। खामिसामा भगवान्को खान्जी चिन्नु पर्यो नि, भगवान्लाई प्रार्थना गर्ने मान्छेहरूले झन् है। ल मिनासान इचिबान देश ने म त तादासी कोताए म इचिबान देश हो। ज्या सानबान मेने कि मास्यो बिजिन नो खान्जी, बिजिन बिजिन ब्युटिफुल ब्युटिफुल लेडी। 2 2 2 गोमेने मैले नै भन्दैछु मैले भाइ, यो त अर्थै भएन नि, जिब्रो भुत्किहालेछ। ल ठिकै छ तर भने है। ए ठिकै छ ल, बिजिन 2 नम्बर भन्नै पर्ने रहेछ। अर्को तलतिर छ स्युजुचु है, गमने स्युजुचु, स्युजुचु भनेको हामीले अघि मात्र पढेको थियौँ अपरेसन गर्नु है, स्युजुचु सुरु। ल कमेन्ट कमेन्ट कमेन्ट। स्युजुचु सुरु मान्छेको अपरेसन गर्नु है, बिमार सिमार भएर बेउकी होइन भयो भने अपरेसनहरू गर्नुलाई के भन्दछ? स्युजुचु सुरु। यसलाई कन्टाइ बनाउनु मिनिङ पनि अप्ठ्यारो छ शब्दहरू। निबान देशका मिनासन हो नि होइन, निबान नै हो कन्फर्म। सजिलो छ भनेपछि साथीहरूले सबैले 2 भन्ने बित्तिकै सबैले 2 भटटट कमेन्ट गरेको त होइन नि। त्यसरी गऱ्यो भने तपाईँको भाषा कहिले आफूलाई के लाग्छ त्यही गर्ने हो। अब एकजनाले 1 भन्ने बित्तिकै सबैले 1 त्यो भेडा तरिकाले गयो भने चाहिँ गाह्रो छ है साथीहरू। आफूले कति के बुझेको छ त्यसरी जाने है। मिस्टेक हुँदा के भयो, यहाँ मिस्टेक हुँदा के भयो त, यहाँ त हामीले सिक्ने हो नि त, अभ्यास गर्ने प्र्याक्टिस गर्ने हो है। लじゃあ皆さんここまでわからないことがありますか？
ないです。
大丈夫ですか？皆さん。
大丈夫です。
हजुर जानु।
मिनातो भनेको के हो रे?
मिनातो भनेको बन्दरगाह। बन्दरगाह भनेको फुनेगा तोमारु तोकोरो। फुने भनेको के हो साथीहरू?
पानी जहाज।
पानी जहाज रोक्ने ठाउँ अथवा फुनेगा चुकु तोकोरो। चुकु भनेको पुग्ने ठाउँ। चुकीमास भनेको चुकीमास चुकु
रोक्ने ठाउँ भने भइहाल्यो नि, बन्दरगाह किन भन्नु नबुझ्ने?
बन्दरगाह भनेको त्यहाँ लगेर तपाईँको चाहिँ बाँदर होइन है साथीहरूले, हिजो अस्तिदेखि बन्दर बन्दर, बाँदर होइन।
नाम चाहिँ बन्दरगाह हो नि त।
बन्दरगाह
भनिरहेको थिएँ।
साथीहरू बाँदर होइन, बाँदरलाई के भन्छ नियोगमलो भन्नुहोस् त?
सारू।
सारू सारू सारू
सारू भन्छ, सारू।
सारू।
ल अलिकति तलतिर जाउँ।
सेन्सेई।
सेन्से, ओतेरा र जिन्जामा के फरक हुन्छ
फरक छ। ल, जिन्जा भनेको चाहिँ हामी धर्मावलम्बी, ल सुन्नुहोस् है, उहाँको प्रश्नलाई पनि त उत्तर प्राथमिकता दिनु पर्यो, प्रश्न गर्नु भएको छ नि त। जिन्जा भनेको चाहिँ के हो भने वास्तवमा धर्मविहीन मान्छेहरू जो चाहिँ आस्था नराखिकन जो कोही मान्छेहरू जाने ठाउँलाई जिन्जा भन्छ। जस्तै उदाहरणको लागि तपाईँको चाहिँ हाम्रो बौद्ध,
बुद्धिस्ट मन्दिरलाई
बौद्धमा त्यहाँ धर्मावलम्बी मान्छे जाने हो कि जो कोही मान्छे जाने हो त्यहाँ?
सबै जान्छ।
सबैजना जाने हो। तर मन्दिरमा हामी के गर्छौँ त्यहाँ? धर्मावलम्बी मान्छेहरू जान्छौँ, के प्रार्थना गर्नको लागि, के पूजा गर्नको लागि। जापानै आउनुभन्दा पनि अगाडि तपाईँहरूको उता के अरे कुन कुन मन्दिर गएर आउनुभयो त? प्रार्थना गर्न जानुभयो होला पक्कै पनि। कतिजना पाथीभरा जानुभयो होला, कति गएर
बटरम गएर आएको हुन्छ।
गएको हो धेरै ठाउँ।
हजुर।
लौ लौ, के हो त्यो?
ल, अब हामी यसरी गफ गर्दा गर्दा यस्तो हुन्छ है। भद्रकाली मन्दिर जानुभयो भएन? को को जानुभयो भद्रकाली मन्दिर पहिला? काठमाडौँको भद्रकाली उता किर्तिपुर हुँदै उता जानु भएन?
म गएको छु।
प्रार्थना भएन। हामी के को लागि जान्छौँ?
दक्षिणकाली गएको छु।
हामी चाहिँ प्रार्थना गर्न जान्छौँ नि होइन, चाँडै जापान गओस्, जापानमा गएर भिजा चाँडै लागोस्, जापानमा राम्रो काम पाओस्, त्यही त होला नि हाम्रो प्रार्थना, राम्रो बुढो पाओस्। तर हामी त्यो बौद्धमा त त्यसरी जाँदैनौँ पक्कै पनि है, पैसा धेरै कमाऊ, 2-4 करोड कमाएर चाँडै धनी बन्न पाऊँ भन्ने त होला नि त्यही।
पैसा धेरै कमाओ।
ल।
सिन्केचु र किन्चेउमा के फरक हुन्छ?
किन्च्यौ भनेको नर्भस हुनु। यो यसमा चाहिँ नाउनमा मात्रै यस्तो खालको व्यक्ति भनेर दर्शाउने बेला हुन्छ। किन्च्यौ सुरु भनेको नर्भस हुनु मान्छेहरू, कुनै कुराहरू प्रेजेन्टेसन नदिनु। यो चाहिँ सानो सानो कुरामा चिन्ता लिनु न अलिकति फरक हो है साथीहरू। यो अहिले भन्नु खोजेको चाहिँ किन्च्यौ भनेको त नर्भस हुनु, तर यहाँ चाहिँ सानो सानो कुरालाई पनि चिन्ता लिइरहने व्यक्तिलाई के भन्छ त्यसलाई? नर्भस हुनु भन्दा पनि अलिक सानो मन भएको है, अलिक आँट कम भएको व्यक्ति, पिर लिइरहने मान्छे, त्यसो भन्दाखेरि बुझिन्छ। ल, टाइम 4-5 मिनट रहेछ, हेरौँ ल अलिकति म ध्यान दिउँ है त।
Next page.
ल गोमेन्ने अर्को टपिक छ हाम्रो देखाकेरूकै टपिकमा आज रहेछ माचिनो चिजु है, भने त्यो सिटीको तपाईँको नक्सा, चिजु भनेको म्याप नक्सा होइन। अब यहाँ चाहिँ हामीले कुनै पनि एउटा ठाउँको होला, ठाउँको एरियाको बारेमा, स्टेसनहरू होला, कोबानहरू होला, हेर्दा यो कोबानहरू देखिरहेको छु मैले है। कोबान भनेको के हो साथीहरू? प्रहरी बिटहरू अब यहाँ म्युट गरेको रहेछ गोमेन्ने। ल 83 देखि जाउँ हामी। 83को पहिलो नम्बरको खान्जी छ, यसलाई तपाईँको चाहिँ याकु भन्दो रहेछ। अनियममा के भन्दो रहेछ साथीहरू? याकु। जस्तै सियाक्सियो भने त सबैलाई थाहा छ नि जापानमा भएको साथीहरूलाई होइन। सिटी अफिसलाई के भन्छ? तपाईँहरूको कागजपत्रहरू मिलाउने, जापानमा पहिलोचोटि प्रवेश गरिसकेपछि हान्कोहरू बनाउन जाने, हरेक कुराहरू गर्न जाने, हामी कुनै पनि तपाईँ कम्पनीहरू तेन्सुको गर्नु पऱ्यो भने, हिकोसीहरू गर्नु पऱ्यो भने, बसाइ सर्ने बेलामा हरेक बेलामा हामी के गर्नुपर्ने हुन्छ त? तपाईँको चाहिँ नगरपालिका पुग्नुपर्ने हुन्छ, सिटी अफिस पुग्नुपर्ने हुन्छ। त्यसलाई भन्दो रहेछ सियाक्सियो है, सियाकुस्यो। अब याकुनी ताचु भनेको विशेष उपयोगी हुनु, केही कुराहरू काम लाग्नु, युजफुल हुनु होइन, उपयोगी हुनु, याकुनी ताचु। कति राम्रो खान्जी रहेछ हेर्नु त। अब यो त तपाईँलाई हेर्दै याद भइहाल्यो नि, यो याकुको खान्जी मात्रै याद आयो भने ताचिमासको खान्जी त N5 देखि नै हामीले पढ्दै आएको खान्जी, उभिनुको खान्जी। अनि यसलाई अनि याकुको खान्जी प्र्याक्टिस गऱ्यो भने अनि यो ताचिमासको खान्जी कोर्ने बित्तिकै याकुनी ताचु भन्ने बित्तिकै उपयोगी हुनु, युजफुल हुनु। अब सियाक्स्यो भनेको त तपाईँलाई थाहा छ सबैजनालाई। याकु इन भनेको चाहिँ फेरि यो स्योकु इन होइन है, फेरि स्योकु इन भनेको चाहिँ पसलतिर काम गर्ने कर्मचारीहरूलाई स्योकु इन भन्छ अथवा तेनिन भन्छ। पसलमै काम गर्ने, कोन्बिनतिर काम गर्ने, तपाईँको चाहिँ लसनतिर काम गर्नेलाई तेनिन भन्छ, मार्टतिर काम गर्ने कर्मचारीलाई। नर्मल अफिसतिर तपाईँको खाइसातिर काम गर्नेलाई स्याइन, खाइस्याइन भन्छ। यो याकुइन भनेको चाहिँ विशेष गरेर नगरपालिकातिर काम गर्ने, टक्कै टाइकोट लगाएर काम गर्ने अफिसरलाई के भन्दो रहेछ त? याकुइन भन्दो रहेछ। आजको खान्जीमा चाहिँ झन् इम्पोर्टेन्ट शब्दहरू रहेछ, मैले याद गरिसकेँ। एकदमै हाम्रो दैनिक जीवनमा प्रयोग हुने खान्जीहरू छ, एकदमै सिरियस भएर पढिदिनु होला। याकुइन भनेको के रहेछ त? कुनै पनि अफिसमा काम गर्ने, तपाईँ कस्तो खालको अफिस भन्दा विशेष गरेर तपाईँको चाहिँ सियाक्सोतिर, नगरपालिकातिर, सिटी अफिसतिर होइन, तपाईँको चाहिँ जिजिताईतिर काम गर्ने मान्छेहरू भयो। अर्को खान्जी छ युबिनको युको खान्जी। हजुरलाई थाहा छ युबिन क्योकु त सबैलाई थाहा छ, पोस्ट अफिस। पोस्ट अफिसमा हामी के गर्न जान्छौँ? चिठी पत्रहरू, केही कुराहरू पठाउनको लागि हुलाक कार्यालय जान्छौँ। केही सामानहरू पठाउनको लागि पनि हामी हुलाक कार्यालय जान्छौँ, डकुमेन्टहरू पठाउँदाखेरि त्यसलाई युबिन क्योकु भन्छ। त्यो युबिनको तपाईँको चाहिँ युको खान्जी त हो नि यो, अरू त किन धेरै टाढो जानु पर्यो। यसलाई अनियममा यु भन्दो रहेछ।
कुन्योमी छैन। युबिन भन्ने बित्तिकै मेलहरू भयो होइन, चिठी पत्र भन्ने युबिन मेल मात्र होइन, चिठी पत्र सबै पऱ्यो मेल। अन्त्यमा युबिन क्योकुको क्योकु खान्छ होइन, यो यु अनि बिन, यताको बिन अनि क्योकु। क्योकु भनेको पनि अनियमी हो, के हो के हो? युबिन क्योकु भनेको पोस्ट अफिस भइहाल्यो है। या क्योकु भनेको चाहिँ याद गर्नु पर्यो है तपाईँहरूले, कुसुरीको खान्जी छ अनि दिमाग लाउनु पर्यो। या क्योकु, या अनि चिसाइ चु हो यो फेरि। या क्योकु भनेको फार्मेसीहरू भयो, ड्रग स्टोर, जापानमा ड्रग स्टोर जताततै हुन्छ है। औषधि पसल भन्दा पनि केही फरक पर्दैन क्या, फार्मेसी टाइपकै हो याक्योकु। याक्योकु भनेको फार्मेसी अथवा ड्रग स्टोर, कुसुरीहरू पाउँछ। 86को खान्जी एकदम सजिलो छ, कोबानको को खान्जी हो यो, प्रहरी बिटको कोबानको को खान्जी, अन्यमा को भन्छ यसलाई, कोबान। कोबान भनेको प्रहरी बिट। कोखान भनेको त हजुरलाई थाहा छ है, चेन्ज गर्नु, कोखान सुरु, केही कुराहरू फेर्नुलाई के भन्छ कोखान सुरु। नयाँ चुरु कुरालाई तपाईँको चाहिँ पुरानो कुरासँग नयाँ कुरा सार्नुलाई पनि कोखान सुरु, चेन्ज गर्नु। अर्को 87को खान्जी पनि यसलाई ओनियममा सा भन्दो रहेछ, कुन्योमा सासु भन्दो रहेछ। सा मात्र भनेको चाहिँ फरक किलोपन, डिफ्रेन्ट। सान र योन्नो सा भन्ने बित्तिकै तपाईँले चाहिँ, अथवा सान र निको सा भन्ने बित्तिकै तिन र दुईको तपाईँको चाहिँ फरक, फरक भन्ने डिफ्रेन्ट। साको अर्थ फरक है, नयाँ शब्द हुनसक्छ, हिसाब किताबमा युज हुन्छ यो। सासी दासु भनेको त हजुरलाई थाहा छ होला, सबैजनालाई थाहा हुनुपर्ने सासी दासु। ल है, सासी दासु भनेको पठाउनु केही कुराहरू है, सासी दासु ओकुरुको त। सासी दासिनिन भनेको पठाउने व्यक्ति, उके तोरिनिन भनेको प्राप्त गर्ने व्यक्ति। यो चाहिँ चिठी पत्रहरूमा धेरै युज हुन्छ, किन भन्दाखेरि हुला कार्यालय भन्ने बित्तिकै चिठी पत्र लेख्ने कुरामा तपाईँले चिठी लेख्दाखेरि माथि मेलमा, हाम्रो मेलमा, मेलबाट लेख्दाखेरि केनमे भन्ने सब्जेक्ट, हाम्रो मेलमा पनि हुन्छ नि है, केनमे भनेको सब्जेक्ट भनेको हुन्छ माथि। अनि सिसी कोलाई पठाउने मेल होइन, सब्जेक्ट के विषयमा, सब्जेक्ट भनेको आरिगातोको विषयमा हो कि सुमिमासेनको लागि हो कि माप माग्नको लागि मेल गर्नुभएको हो कि कसैलाई के को लागि चिठी पत्र लेख्दै हुनुहुन्छ, त्यसलाई केनमे भन्छ। पठाउने व्यक्तिलाई के भन्दो रहेछ साथीहरू? सासी दासिनिन भन्दो रहेछ। चिठी पत्र पठाउने व्यक्ति सेन्डरलाई, प्राप्त गर्ने मान्छेलाई उके तोरिनिन भन्छ। अब यहाँ त छैन रहेछ त, मैले भनिदिएँ। सासी दासु भनेको कसैले के कुराहरू के गर्नु, दिनु, हस्तान्तरण गर्नु अथवा पठाउनु भन्ने अर्थ लाग्छ। तलतिर जाउँ, तेन, कौसा तेन। अब तेन भन्ने बित्तिकै पोइन्ट भन्ने अर्थ लाग्यो त लागेन, तपाईँले बुझ्नु पर्यो है। तेन भनेको के हो के हो ओनियोमीमा, तर तपाईँको यही खान्जी कुनै अक्षरसँग जोडेर आयो भने चाहिँ फेरि अर्थ लाग्छ। किन चाहिँ यसको इमिगा वखरा नै भनिन्छ त? ओनियोमीमा अर्थै हुँदैन भन्छन्। अर्थै नहुने होइन, अर्थ हुन्छ, विभिन्न हुन्छ, त्यही भएर फिक्स अर्थ हुँदैन, त्यही भएर इमिगा वखराइमा नै भन्ने हो। र यो खान्जीले विशेष गरेर पोइन्टको अर्थ जनाउँछ भन्ने बुझिन्छ। तेन भनेको के हो के हो तर, जस्तै कौसा तेन भनेको पोइन्ट भए त पोइन्ट भएन नि, कौसा तेन भनेको चौबाटो भयो, यसरी आएको बाटो बिच यो चारवटा बाटो ठोकेर कौसा तेन भन्छ हाम्रो भाषामा। तेन भनेको अब के हो के हो, इची तेन नि तेन भन्ने चाहिँ पोइन्ट भयो फेरि है। निजु गो तेन भन्ने बित्तिकै 250 तेनमा हामीले कति ल्याउनुपर्छ? 161 तेन ल्याउनुपर्छ पास गर्नलाई। त्यस्तो तेनहरू। तेन्सु भनेको तपाईँलाई थाहा छ, स्कोर, तपाईँको टोटल स्कोर है, स्कोरलाई के भन्दो रहेछ? तेन्सु। सकिहालौँ है साथीहरू। हाँसीको खान्जी त N5 मा पढ्दा पढेको होला यो। पुलको खान्जी, फेरि यो त चपेस्टीको खान्जी होइन है, हाँसी भन्दो रहेछ यसलाई। अनियमीमा चाहिँ के भन्दो रहेछ फेरि? क्यौ भन्दो रहेछ, क्यौ। जस्तै तपाईँको हाँसी भनेको पुल भइहाल्यो, अनि यसलाई अनियमी चाहिँ के भन्दो रहेछ साथीहरू? क्यौ। होदो क्यौ भनेको चाहिँ के रहेछ फेरि? नर्मली हाम्रो काठमाडौँतिर छ नि आकाशे पुल कि के भन्छ साथीहरू? आकाशे पुल भनेको मान्छे त्यहाँ माथि पुलमा हिँडेर गाडीहरू चढ्ने भन्ने त हाँसी भन्ने बित्तिकै फेरि गाडीहरू चढ्ने पुलहरू विशेष गरेर यो होदौ के हो भनेको खान्जी पनि याद गर्नु न, यसो दिमाग पनि लाउनुपर्छ क्या अलिअलि, अर्थै नबुझ्यो भने। आरु किमासको खान्जी हो, दौ भनेको बाटोको खान्जी हो, अनि के हो भनेको त्यो हाँसीको के को खान्जी हो, हाँसी भनेको पुलको खान्जी हो। भनेपछि मान्छे हिँड्ने तपाईँको पुललाई के भन्छ हाम्रो भाषामा? आकाशे पुल। आकाशे पुल त हो नि, हामी मान्छे हिँड्ने पुल। अर्को तलतिरको हाँसी भने चाहिँ गाडीहरू कुद्ने पुलहरू, मासतिरको चाहिँ मान्छे मात्र कुद्ने पुल हो है यो। त्यही भएर होदौ के हो भन्दो रहेछ, कन्ठाइ बनाउने यसलाई। होदौ के हो र हाँसी भनेको फरक रहेछ। मिनिङ पनि जानियो, खान्जी पनि जानियो नि त। आरुकी माछको खान्जी, मिचीको खान्जी अनि हाँसीको खान्जी कोर्ने बित्तिकै सकिएन त। यो तिनवटा खान्जी चिन्नु पऱ्यो, लेख्न सक्नु पऱ्यो, त्यति त हो नि। अब अर्को त कोवेनको एनको खान्जी हो, कोको होइन, यसलाई ओनियममा को भन्छ, कोवेन भनेको पार्क भइहाल्यो है। अब नबिर्सिनु होला अर्कोचोटि, ल नोट गर, म त बिर्सिहालेँ, धेरैवटा क्लास हुँदो रहेछ, मैले बिर्सिँदो रहेछ। अनि मै अल्मली बस्छु 5 मिनट 10 मिनट कता हो क्लास भन्दा भन्दा अन्तिममा। तपाईँहरू बेलुका पढेको साथीहरूले नोटै गरिराख्नुहोस् न यो, जस्तो यहाँसम्म पढेको भनेर यत्रो ग्रुपमा। अनि बिहानको साथीहरूले चाहिँ ए यो त हामीले पढिसकेको नभन्नु होला, चुप्पो लाएर बस्ने बिहान पढेको भए पनि, बिहान पढिसकेको छ यिनीहरू पनि, अलिक अगाडि छौँ बिहान हामी, थोरै भए पनि त्यहाँ धेरै हल्ला हुँदैन, अगाडि बढी गफ पनि हुँदैन, ड्याङ्क ड्याङ्क पढ्दै जाने हो। तर यहाँ चाहिँ धेरै विद्यार्थी हुन्छ, प्रश्न हुन्छ, अलिकति बढी समय लाग्छ, अटोमेटिक लागिहाल्छ यहाँ। त्यही हिसाबले गर्दा तपाईँहरूले जस्तै आज यो पढ्यो भने, यहाँसम्म पढ्यो भने, मैले त धेरैवटा क्लास छ, मेरो एउटा मात्रै क्लास छैन, मेरो 6वटा क्लास छ, 6 घन्टा पढाउँछु मैले दिनमा, काम बाहेक भनेपछि काम 10 घन्टा, 6 भन्दा 16 घन्टा म काममै मात्र हुन्छु एभ्री टाइम। अनि चाहिँ मैले बिर्सिहाल्छु नि त्यत्तिकै, मैले त यो क्लास कतिवटा छ मेरो, तर तपाईँहरूले बिर्सिनु भएन क्या यो है साथीहरू। र मेरो अर्को क्लास हुनु ढिलो भइसक्यो, अब मैले धेरै तपाईँ प्रश्नहरू छ भने नि अर्को नेक्स्ट टाइम सोध्नु होला है त। जा मिनासान के हुनु जिग्यो म कोरेदेवारी मास्नेじゃ本日もありがとうございました。
ありがとう。
お疲れ様です。皆さん。
हो।